नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाफदेहितामा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने गर्दछौँ जवाफदेहिताका विषयमा। आजको कार्यक्रममा हामीले जिल्ला कृषि विकास कार्यालय बाँकेका प्रमुख कृष्णबहादुर बस्नेतलाई आमन्त्रण गरेका छौँ। उहाँसँग जिल्ला कृषि विकास कार्यालयले प्रदान गरिरहेका सेवा र सुविधाको प्रभावकारिता र जिल्ला कृषि विकास कार्यालयका गतिविधिका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रमका अतिथिज्यूलाई स्वागत गर्छौँ।
धन्यवाद।
जिल्ला कृषि विकास कार्यालयले अहिले के के कामहरू गरिरहेछ?
अहिले तत्काललाई भन्नुपर्दाखेरि हामीहरूले यो कृषि यान्त्रिकरण अभियान अन्तर्गत हामीले विभिन्न किसिमका कृषिका यन्त्र उपकरणहरू अनुदानमा वितरण गर्ने काम गरिरहेका छौँ। र अर्को काम भनेको हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन छ, यसको पकेट विकास कार्यक्रम र जोन विकास के अरे ब्लक विकास कार्यक्रम दुईवटा कम्पोनेन्ट हामीले ह्यान्डल गरिरहेका छौँ। र यसको लागि अहिले हामी पकेट छनौट गरिसकेका छौँ, 42वटा पकेटहरू छनौट गरिसक्यौँ र त्यस्तै गरेर ब्लक पनि छनौट गरिसकेका छौँ। र त्यसको लागि कार्यक्रम निर्माण गर्ने,
यो सबै जिल्लाभरि नै हो?
जिल्लाभरि नै कार्ययोजना बनाउने र त्यसलाई स्वीकृति गरेर कार्यान्वयनमा लैजाने, सम्झौता गर्ने क्रममा छौँ अहिले हामी।
यो अहिलेको पछिल्लो कार्यक्रमको कुरा भयो।
पछिल्लो कार्यक्रम, यस।
त्यो बाहेक जिल्ला कृषि विकास कार्यालयले अब कार्यालयदेखि सेवा केन्द्रसम्म विभिन्न खालका सेवा सुविधाहरू दिन्छ।
हजुर।
हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्, जिल्ला कृषि विकास कार्यालयले के कस्ता खालका सेवा सुविधाहरू कसरी प्रदान गर्छ?
हामीहरूले जिल्ला कृषि विकास कार्यालयले जिल्लामा प्रदान गर्ने विभिन्न किसिमका सेवा सुविधाहरू छन्। जस अन्तर्गत क्याटेगोरिकल्ली भन्दाखेरि 4-5 किसिमका सेवा सुविधा हामी भन्न सक्छौँ। जस्तो नम्बर 1मा हाम्रो खास जुन हाम्रो थिमेटिक एरिया हो, खास हाम्रो काम हो, त्यो भनेको एक नम्बरमा कृषि प्रविधिहरू किसानलाई हस्तान्तरण गर्ने, अर्थात् कृषि प्रविधि किसानहरूलाई जानकारी गराउने, सिकाउने, उनलाई स्किलफुल बनाउने, दक्ष बनाउने। त्यो हामी के मार्फत गर्छौँ भनेपछि विभिन्न किसिमका प्रदर्शनहरू किसानको घर दैलोमा हामी निःशुल्क रूपमा सञ्चालन गर्छौँ। त्यस्तै गरेर अवलोकन भ्रमणहरू गर्छौँ। त्यस्तै गरेर तपाईँको अब यो एफएम रेडियोहरू मार्फत कृषिका विभिन्न प्रविधिहरू प्रसारण हामी गरिरहेका हुन्छौँ। पर्चा पम्पलेटहरू हुन्छन्, किसानलाई हामी तालिम दिन्छौँ, जिल्लादेखि लिएर सेवा केन्द्र स्तरसम्म, गाउँ स्तरसम्म हामी तालिम दिन्छौँ। यी विभिन्न किसिमका गतिविधि मार्फत हामीले प्रविधि किसानलाई सिकाउने काम गर्छौँ, प्रविधि हस्तान्तरण गर्छौँ। त्यसपछि दोस्रो नम्बरमा आउँछ, प्रविधि दिइसकेपछि, किसानले प्रविधि प्राप्त गरिसकेपछि त्यो प्रविधि कार्यान्वयन गर्नुपर्ने हुन्छ, व्यवहारमा अवलम्बन गर्नुपर्ने हुन्छ र सबै किसानले त्यो प्रविधिलाई अवलम्बन गर्न सक्दैनन्, विभिन्न कठिनाइहरू हुन्छन् आर्थिक कठिनाइको कारण। त्यसकारण ती प्रविधिहरू अपनाउनको लागि हामी किसानलाई 50% लिएर 85% सम्म हामी अनुदान दिने गर्छौँ। जसको उदाहरणको लागि भन्दाखेरि जस्तो हामीले उन्नत बिउको प्रचार प्रसार गऱ्यौँ, किसानहरूलाई जानकारी दियौँ उन्नत बिउको बारेमा, भनेपछि त्यो उन्नत बिउ त सबै किसानहरूले किन्न सक्दैनन्। त्यसकारण त्यसमा हामी 50% हामी अनुदान दिन्छौँ, 50% मूल्यमा किसानहरूले किन्नुपर्ने हुन्छ बजारबाट।
यो अनुदानको कुरा गर्दाखेरि अनुदान तपाईँहरूले आधा चाहिँ दिनुहुन्छ, आधा अनुदान चाहिँ कृषकले नै बेहोर्नुपर्ने भन्ने खालको कुरा तपाईँहरूको प्रावधानमा छ। तर के गुनासो आउँछ भने त्यो जुन 50% तपाईँहरूले अनुदान दिनुहुन्छ त्यही अनुदानभित्रै काम गर्ने, आफ्नो चाहिँ लगानी कति पनि नगर्ने गरेको कुराहरू चाहिँ बेला बेलामा सुनिन्छ। त्यसको चाहिँ कसरी परीक्षण गर्नुहुन्छ?
होइन, सबै कार्यक्रममा त्यस्तो होइन। जस्तो भनौँ न, अब साना सिँचाइमा तपाईँको साना सिँचाइ संरचना बनाउँदाखेरि 85% जिल्ला कृषि विकास कार्यालयको, 15% किसानले लगाउनु पर्ने हुन्छ।
उनीहरूले लगानी गरेको कुरा चाहिँ कसरी थाहा हुन्छ?
लगानी गरेको कुरो हामी अनुगमन गर्छौँ एक। अर्को कुरो उहाँहरूले लगानी नगरेर त्यो प्रोजेक्ट सम्पन्नै हुँदैन। त्यो सम्पन्न गर्न त उहाँले
लागत नै बढी हुन्छ।
लागत बढी होइन, उहाँहरूले लागत
तपाईँहरूको अनुदानभन्दा चाहिँ बढी हुन्छ लागत।
यस, जस्तो मैले अहिले 50% अनुदान, अहिले तपाईँको तरकारीको बिउमा हामी व्यावसायिक रूपमा तरकारी खेती गर्ने सबैलाई त होइन, व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानलाई हामीले 50% अनुदानमा बिउ दिन्छौँ। भनेपछि हामीले के गर्छौँ भनेपछि 50% त किसानले त्यो एग्रोभेटवालालाई अथवा सहकारीलाई दिनु पर्यो। मानिलिउँ 500 रुपियाँ प्याकेट तरकारीको बिउको मूल्य छ भने हामी एग्रोभेटलाई 250 रुपियाँ दिइराखेका हुन्छौँ। 250 रुपियाँ उसले एग्रोभेटलाई पेमेन्ट दिएर मात्रै उसले बिउ पाउँछ।
ए
भनेपछि त्यो त ग्यारेन्टी त त्यसै पनि देखिन्छ नि।
उहाँहरूको लागि नि
त्यसमा चाहिँ कृषकहरूको तर्फबाट भनौँ न तलमाथि हुँदैन।
त्यो हुँदैन, हुँदैन, एकदम हुँदैन। हुँदा अलिकति तलमाथि गरे कि केही भयो कि भन्ने कहाँनिर देखिन्छ भने जस्तो साना सिँचाइ संरचना निर्माण सम्बन्धी कामहरू हुन्छ, हामीले 85% अनुदान दिन्छौँ। यो भने के हो भने 85%मा किसानले बाहिरबाट केही त्यसको लागि चाहिने जुन मोटर होला, सिमेन्ट होला, पाइपहरू होला, उहाँहरू चाहिँ क्यास हाल्न सक्नुहुन्न। त्यो क्यासको लागि हामी 85% अनुदान हामी दिन्छौँ। 15% त उहाँहरूले ढुवानी गर्नु पऱ्यो, लेबर खर्च लाग्छ नि, लेबर खर्च चाहिँ उहाँहरूले बिहोर्नु भएको हुन्छ।
ए।
त्यो अवस्थामा चाहिँ किसानबाट सायद यो अनुदान बिहोरिएन कि त्यहाँबाट केही कन्जुसाइ भयो कि भन्ने खालको कुरो आउँछ, तर त्यस्तो नहेर्नु, किनभने लेबर नभए त त्यो सामग्री मात्रै जुटाएर त्यो योजनाको संरचना त बन्दैन, सिँचाइ योजनाको संरचना त बन्दैन। त्यस कारणले गर्दा यसरी हेर्नुपर्ने हुन्छ।
अहिले चाहिँ अनुदान हाम्रो के केमा छ अनुदान?
अब यो अनुदान हाम्रो के छ भने अब उत्पादन सामग्रीमा तपाईँको 85 देखि 50% भनौँ, जस्तो सिँचाइ संरचनाको लागि 85% अनुदान छ र अन्य उत्पादन सामग्रीहरू जस्तो तरकारीको बिउ, अब बिउ उत्पादन लागि चाहिने यो मूल बिउ, त्यसमा चाहिँ 50% अनुदान छ। र अर्को जुन सामान्य किसानहरूले उन्नत बिउ लगाउनुहुन्छ जस्तो धानको, गहुँको, त्यो चाहिँ अब नेपाल सरकार कृषि विकास मन्त्रालयले निर्णय गरे अनुसार अब हाम्रो अहिलेसम्म 35 देखि 40% अनुदानको व्यवस्था छ। त्यो चाहिँ हाम्रो बजेटबाट हामी बिहोर्दैनौँ, कृषि विकास मन्त्रालयले सिधै अनुदान दिएको हुन्छ। राष्ट्रिय बिउ बिजन कम्पनीबाट कृषि सहकारी मार्फत हामी किसानको घर दैलोमा पुर्याउँछौँ। र त्यस्तै प्रकारले अब अपरझट त्यस्तो किसिमका अब रोग किराहरू लागे, अब भयावह स्थिति आउनु, थुप्रै बाली नाली नोक्सान हुने स्थिति आयो भने त्यस्तो बेलामा हामी निःशुल्क रूपमा पनि विषादीहरू प्रयोग गर्ने गर्छौँ।
यो अनुदानको प्रक्रिया चाहिँ के हो? कसरी अनुदान पाउँछ कृषकले?
अनुदानको प्रक्रिया दुई तिन किसिमको छ। एउटा त के भने अलि ठुल्ठुलो अनुदान छ, धेरै लागत लाग्ने छ भने हामी सूचना निकाल्छौँ पत्रिकामा र रेडियो मार्फत पनि हामी प्रसारण गर्छौँ सूचनाहरू। त्यस्तै विभिन्न सेवा केन्द्रहरूमा, गाविस भवनमा सूचना टाँसहरू गर्छौँ र प्रचार प्रसार पनि गर्छौँ हाम्रा कृषि सेवा केन्द्रमा बस्ने साथीहरू मार्फत।
सूचना टाँस पनि गर्नुहुन्छ।
र त्यसरी उहाँहरूले चाहिँ आवेदन आह्वान गर्छौँ र त्यसको साथमा उहाँहरूको बिजनेस प्लान जस्तो एउटा प्रपोजल लिन्छौँ। त्यसपछि हामी त्यो दर्ता गरिसकेपछि स्थलगत प्रमाणीकरण गर्छौँ। त्यो वास्तवमा हामीले जुन मागेका डकुमेन्टहरू हुन् त्यो यथार्थपरक छन् कि छैनन् र उहाँहरूको त्यो परियोजना सञ्चालन गर्ने क्षमता छ कि छैन, किनभने उहाँहरूले पनि केही मात्रामा लगानी गर्नुपर्ने हुन्छ, स्किल पनि चाहिन्छ होइन। यी सब कुराहरू उहाँहरूसँग छ कि छैन भनेर हामी स्थलगत प्रमाणीकरण गर्छौँ। प्रमाणीकरण गरिसकेपछि त्यसपछि हामीसँग मापदण्डहरू हुन्छन् छनौट गर्ने। भनौँ न अब 10वटा प्रोजेक्ट हामीले स्वीकृत गर्नु छ भने 50-60वटा पनि आवेदनहरू आएका हुन्छन्। त्यस कारण 10वटा सिलेक्सन गर्नलाई हामीसँग मापदण्डहरू हुन्छन्। ती मापदण्डको आधारमा हामी जिल्ला कृषि विकास समितिको बैठकबाट निर्णय गर्छौँ, सिलेक्सन गर्छौँ। त्यसपछि यो कार्यान्वयनमा जान्छ।
एक आर्थिक वर्षमा चाहिँ कतिजना कृषकले अनुदान पाउँछन्?
अब यो सबै किसिमको अनुदान हेर्दा तपाईँको उत्पादन सामग्रीदेखि लिएर बजारीकरणसम्मको सबै गर्दाखेरि झन्डै झन्डै तपाईँको 20-25 हजार किसानहरूले पाउनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
सबै गर्दा
जस्तो अब यो भनेको के हो भने जस्तो हामीले सहकारीलाई एउटा ट्र्याक्टर अनुदानमा दियौँ 50 पैसा अनुदानमा।
एउटा व्यक्ति, एउटा कृषकले को हिसाबले गर्दाखेरि कतिजना कृषकले प्रत्यक्ष रूपमा चाहिँ अनुदान पाउनुहुन्छ?
हजुर
अब त्यो सहकारी मार्फत, समूह मार्फत जाने त धेरै भयो, तर प्रत्यक्ष एकजना कृषक, इन्डिभिजुअल कृषकले।
हजुर। इन्डिभिजुअल कृषकहरू भन्दाखेरि इन्डिभिजुअल किसानले अलि थोरै पाउनुहुन्छ। भनौँ न अब ठुल्ठुलो
तपाईँहरूको अनुदान भनेको प्राय चाहिँ समूह मार्फत अथवा सहकारी मार्फत नै हो।
यस समूह र सहकारी मार्फत जान्छ ठुलो ठुलो अनुदानहरू, सानो सानो अनुदानहरू चाहिँ तपाईँको इन्डिभिजुअल किसानलाई जान्छ। जस्तो उदाहरण लागि भनौँ अब गहुँको धानको उन्नत बिउ यो त व्यापक रूपमा जान्छ, सबै आम कृषक समुदाय जान्छ होइन। जस्तो औजार उपकरण हामी अनुदान दिन थाल्यौँ भने अलिक ठुलो लगानीको हुन्छ, अब त्यो समूह सहकारी मार्फत जान्छौँ हामी। र अब त्यो अनुदान चाहिँ एउटा समूहले एउटा सहकारीले पाएको जस्तो देखिन्छ, तर वास्तवमा चाहिँ त्यसको सेवा त सबैले उपभोग गर्छ नि।
त्यो सबैले उपभोग गरेर
त्यो किसिमले हेर्दाखेरि हामी अब प्रत्यक्ष रूपमा भन्दाखेरि त त्यही तपाईँको 8-10 हजार किसानहरूले पाउँछ होला, अन्यथा तपाईँको अप्रत्यक्ष रूपमा त 20-25-30 हजार किसानहरूले सेवा पाइरहेका हुन्छ।
त्यो सूचना नै गरेर अनुदान पनि दिनुहुन्छ। इन्डिभिजुअल अनुदान दिँदाखेरि पनि सूचना गरिन्छ।
हजुर हजुर,
एक वर्षमा 8-10 हजारले पाउँछ प्रत्यक्ष?
पाउँछ पाउँछ पाउँछ।
यो त धेरै ठुलो सङ्ख्या भयो।
हो त, हामीसँग कार्यक्रम पनि छ नि, कार्यक्रम पनि छ होइन। जस्तो हामी भनौँ न अब त्यो भन्दाखेरि तपाईँको के भने अनुदानको मात्रै कुरा होइन, जस्तो प्रदर्शन कार्यक्रम हुन्छ, तालिमहरू हुन्छन्।
तपाईँको मैले सेवा सुविधाको कुरा गरिनँ, मैले भन्न खोजेको कुरा एकजना कृषकले अथवा भनौँ न तपाईँको कार्यालयबाट 50,000 60,000 पैसै पाउने अथवा त्यो प्रतिशत अनुसार चाहिँ अनुदान पाउने कृषक चाहिँ कति हुन्छ?
होइन, त्यस्तो 50-60 हजार अनुदान पाउने किसानहरू त अहिले छैन, त्यस्तो छैन।
त्यस्तो छैन।
जस्तो युवा
इन्डिभिजुअल चाहिँ अनुदान छैन।
मैले भनिहालेँ नि, इन्डिभिजुअल अनुदान भन्दाखेरि तपाईँको जस्तो बिउमा अनुदान छ नि, त्यो उहाँहरूले अब धेरैजना किसानले पाउनु, ठुल्ठुलो अनुदान पाउने चाहिँ समूह सहकारी मात्रै हुन्छ।
समूह कृषि सहकारीले भयो,
जस्तो तपाईँले भन्न खोजेको मलाई के लागिरहेको छ भनेपछि, जस्तो योभन्दा अगाडि युवा लक्षित कार्यक्रम हुन्थ्यो, हामी 60,000देखि लिएर 1.5-2 लाखसम्म पनि अनुदान दिन्थ्यौँ होइन, एकजना त्यो व्यक्तिले पाउँथ्यो त्यो होइन, त्यो अहिले छैन।
त्यो त दिने व्यक्तिलाई हो नि, त्यो छैन अहिले।
एउटा IWRMP भन्ने एउटा सानो प्रोजेक्ट छ हाम्रो, नेपाल सरकारको हो, हामीले सञ्चालन गर्छौँ।
ए
त्यसमा ती वर्षमा 5-6 जना किसानले पाउँछन् होइन। र हामी जुन वर्षमा 30, 40, 50 जना किसानलाई दिने जुन अनुदान थियो त्यो चाहिँ अहिले छैन युवा लक्षित कार्यक्रम।
ए अहिले चाहिँ
अब साना सिँचाइमा अलिकति बढी छ,
साना सिँचाइमा हामीले सामग्री दिन्छौँ,
सामग्री दिन्छौँ हामी, मोटर दिन्छौँ।
कतिजनालाई दिन्छौँ हामीले सङ्ख्यामा?
अब सङ्ख्या हाम्रो अब यकिन हुँदैन, जस्तो कार्यक्रम आउँछ। अहिले हाम्रो स्वीकृत कार्यक्रममा चाहिँ 24वटा समूहलाई दिने भन्ने थियो, समूहलाई थियो,
समूहलाई बढी तपाईँहरूको केन्द्रित भनेको समूह मार्फत, सहकारी मार्फत
अब हजुर समूह, अनि 24वटा समूहलाई दिने भन्ने थियो। तर हाम्रो जुन स्वीकृत बजेट थियो र हाम्रो जुन एउटा समूहलाई 1.5 लाखसम्म दिने भन्ने थियो। तर हाम्रो अब यहाँ हामी किसानहरूले माग्ने भनेको अब तराईको जिल्लामा मोटर, पम्प सेट र अलिकति पाइप माग्नुहुन्छ उहाँहरूले, आवश्यकता हो उहाँहरूको। र त्यो गर्दाखेरि त्यो झन्डै झन्डै 70-75 हजारको हाराहारीमा चाहिँ एउटा सिँचाइ संरचना हामी दिन सक्दो रहेछौँ। त्यसले गर्दाखेरि हामी 24 भनेको ठाउँमा 50वटा समूहलाई हामीले दिन सक्यौँ, बढाएर बढाएर, किन हामीसँग बजेट थियो, थोरै लगानीमा पनि एउटा सिँचाइ हुन सक्थ्यो।
बढाएर तपाईँहरूले दियो।
त्यसले गर्दाखेरि हामी 50वटा समूहलाई हामी दिन सक्यौँ।
हरेक वर्ष यो समूहलाई सहकारीलाई विभिन्न सामग्रीहरू दिनुहुन्छ अनुदान मार्फत, तर त्यो अर्को वर्ष फेरि तपाईँहरूको नयाँ कार्यक्रम आउँछ, त्यही समूहले पाउने त्यही सहकारीले पाउने गरेको गुनासोहरू पनि आउँछ, के हुन्छ यस्तो?
हजुर। होइन, त्यस्तो होइन। अब म बाँके जिल्लामा कार्यरत भएको झन् अब 2 वर्ष हुन लाग्यो, 1.5 वर्ष कटिसक्यो, 2 वर्ष हुन लाग्यो भनौँ। अब योभन्दा अगाडिको अवस्था त के थियो मलाई थाहा थिएन। म आइसकेपछि मैले एउटा मापदण्ड के बनाएँ भने, एकपल्ट हामीसँग अभिलेख छ, कुन सहकारी समूहले कहिले हामीसँग कस्तो खालको सिँचाइ योजना लगायो हामीसँग अभिलेख छ। त्यो अभिलेखलाई हेरेर 5 वर्षसम्म एकपटक पाएको छ भने 5 वर्षसम्म उसलाई नदिने, नयाँ नयाँ समूह सहकारीलाई दिने भनेर त्यो किसिमको हामीले नीति बनाएका छौँ। र त्यो यस हो हामीले बनाएको, किनभने हामीले एकैपटकमा सबै कृषकलाई अथवा समूह सहकारीलाई सेवा दिन त सक्दैनौँ।
त्यो चाहिँ यही कार्यालयले तपाईँकै कार्यालयले बनायो।
अब रिपिटेडली एउटै समूह सहकारीले पायो भने त अन्य समूह सहकारीले कहिले सेवा पाउने?
कतिवटा समूह छ बाँकीमा कृषि समूह?
बाँकेमा हामीसँग अहिले कृषक समूह झन्डै झन्डै 700-800को हाराहारीको छ। हजुर हजुर हजुर।
700-800 समूह। सहकारी कतिवटा छ कृषि सहकारी?
कृषि सहकारी 400वटा छ। हजुर।
400वटा सहकारी छ। बढी कार्यक्रम चाहिँ समूह मार्फत जान्छ कि सहकारी मार्फत जान्छ?
बढी कार्यक्रम चाहिँ समूह मार्फतै जान्छ, समूह मार्फत जान्छ।
समूह मार्फतै जान्छ।
हजुर।
अब यो अनुदानको कुरा गर्दाखेरि हुन त तपाईँले एउटा मापदण्ड बनाएको, एकपटक पाइसकेपछि 5 वर्षसम्म नपाउने भन्ने कुरा गर्नुभयो, तर गुनासो के सुनिन्छ भने टाटाबाटाहरूले हरेक वर्ष सहकारीबाट समूहबाट इन्डिभिजुअल रूपमा अनुदानको प्रस्तावना पेस गर्ने, उनीहरूले नै पाउने, अनि सर्वसाधारण किसानका चाहिँ यो सेवा सुविधै नजाने, अनुदानै नजाने, यस्तो कुराहरू पनि आउँछ बेला बखतमा।
होइन, अब होइन, यो के हो भने जुन ठुलो ठुलो अनुदान छ नि, जस्तो साना सिँचाइको कुरो भयो होइन, अब युवा लक्षित कार्यक्रम, यस्ता अलिकति अलिकति बढी मात्रामा जाने अनुदानहरू जुन छ, यो त मैले भनिहालेँ 5 वर्षभन्दा कम भएकोलाई हामी दिँदैनौँ, हामी स्ट्रिक्टली फलो गर्छौँ। र त्यस्तै खालको एकदम इमर्जेन्सी पऱ्यो अथवा कुनै भनौँ न प्राकृतिक प्रकोपले उसको क्षति भयो, दिनुपर्ने अवस्था आयो भने त्यो अर्को कुरा भयो। र अन्यथा जुन सानातिना अनुदानका कार्यक्रमहरू हुन्छन्, भनौँ न एक प्याकेट तरकारीको बिउ लैजाने कुरा होला होइन, तपाईँको 100 ml विषादी लैजाने कुरा होला, यो त अब सानोतिनो कुरा हो होइन। यो चाहिँ अब अलिकति पहुँच भएका अथवा हामीसँग बारम्बार आउने सम्पर्कमा भएका, राम्रो काम गरिरहेका, व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका त्यस्ता किसानहरूलाई त हामीले सपोर्ट त गर्नुपर्छ, गरेन भने राम्रो गरेर हामी सपोर्ट गर्नुपर्छ, त्यो भएको हो।
गर्नुभयो, राम्रो गरिरहेकोलाई त गर्नै पर्यो।
तर टाठाबाटाले मात्रै सुविधाले अन्यले पाएका छैनन् भन्ने कुरो यो होइन। मैले भनिहालेँ एकपटक सेवा सुविधा लिएको छ, मैले किसान स्वयंलाई मैले भन्ने गरेको छु, मैले चिनेसम्म थाहा पाएसम्म उहाँहरू आउनुहुन्छ, तपाईँ बारम्बार तपाईँलाई मात्र कति सेवा सुविधा दिने, अरू पनि किसान हो, सधैँभरि तपाईँलाई मात्रै यहाँबाट सेवा दियो भने अरू किसानले सेवा सुविधा कहिले पाउने? त्यसकारण तपाईँ होइन, उहाँहरू चाहिँ ठिक हो सर भनेर भित्र मनमा त के हुन्छ थाहा छैन, तर ठिक हो सर भनेर चाहिँ जानुहुन्छ।
त्यसो भन्दा उहाँहरूको प्रतिक्रिया के रहन्छ?
सधैँ तपाईँले दियो भने यो अर्को नयाँ किसानले दियो भने त उहाँले पनि त तपाईँले जस्तो उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्यस कारण यो अवसर चाहिँ उहाँलाई पनि दिनु पर्यो। तपाईँलाई अहिले प्लिज अहिले नगरौँ, अर्को पटक त्यस्तो केही सानो दिनुभयो भने गरौँला भनेर म त्यसरी भन्ने गर्छु किसानहरूसँग पनि। तर उहाँहरू कन्भिन्स हुनुहुन्छ, बुझ्नुहुन्छ। यसरी हामी कार्यक्रमहरू गरिरहेछौँ।
अब कृषि विकास कार्यालयले ओभरअल अब यो जिल्लालाई नै समेट्दाखेरि धेरै खालका कार्यक्रमहरू गर्छ, तालिमहरू गर्ला, मेला प्रदर्शनीहरू गर्छ, धेरै खालका कार्यक्रमहरू गर्छ। अब यो तालिममा एक वर्षमा थुप्रै खालका तालिमहरू सञ्चालन गर्नुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ? तालिमको प्रक्रिया, सहभागी छनौटको प्रक्रिया, स्थानको छनौटको कुराहरू होलान्, यो चाहिँ कसरी गर्नुहुन्छ?
अब यो तालिम के हुन्छ भने तपाईँको विभिन्न किसिमको हुन्छ कि हाम्रो त अब उत्पादनदेखि लिएर बजारीकरणसम्मका तालिमहरू हुन्छन्, त्यस्तै व्यावसायिकता तालिमहरू हुन्छन्। अब योजना कसरी व्यावसायिक योजनाहरू बनाउने विभिन्न किसिमका तालिमहरू हुन्छन्। अब त्यो तालिममा अब किसानहरूले इच्छा पनि जाहेर गरिराख्नु भएको हुन्छ र उहाँहरूबाट हामी कुन विषयमा उहाँहरू तालिम चाहनुहुन्छ तपाईँ निवेदन दिइराख्नुहोस्, अब त्यो तालिम आयो भने हामी समाप्ति गर्छौँ भनेर भनेका हुन्छौँ। र कतिपय किसानहरूसँग हामी आफै पनि प्रत्यक्ष रूपमा सम्पर्कमा आइराखेका हुन्छौँ, उहाँहरू पनि आउनुहुन्छ, हामी पनि फिल्ड अनुगमनमा गएको बेलामा भेटघाट हुन्छ, उहाँहरूले समस्या देखाउनुहुन्छ, सर मलाई यस्तो किसिमको नलेज अथवा यस्तो किसिमको तालिम सिप भयो भने हुन्थ्यो भन्नुभएको हुन्छ। त्यो कुरा हामी कलेक्सन गरिराखेका हुन्छौँ। र हामीसँग तालिम चाहिँ धेरै थरीका हुन्छन्, जस्तो घुम्ती स्तरको तालिम पनि हुन्छ, ग्रामीण स्तरमा गर्छौँ हामी, सेवा केन्द्र स्तर तालिम हुन्छ, जिल्ला स्तर तालिम हुन्छ, क्षेत्रीय स्तर तालिम हुन्छ र केन्द्रीय स्तर तालिमहरू हुन्छन्।
क्षेत्र र केन्द्रमा चाहिँ पठाउनुहुन्छ, अरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ?
हामीले गर्छौँ, हामी जिल्ला स्तरमा र तपाईँको ग्रामीण स्तरमा हामीले गर्छौँ। र कहिलेकाहीँ यस्तो कस्तो हुन्छ भने किसानहरूले एक्कासी हामीसँग हाम्रो प्लानमा हुँदैन, ल सर यो विषयमा हामीलाई तालिम चाहियो, तालिम दिनु पर्यो, हामीलाई यो विषयमा जस्तो च्याउ खेती सम्बन्धी हामी च्याउ खेती गर्न चाहन्छौँ, हामीलाई जानकारी छैन, तालिम दिनु पर्यो भन्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीसँग च्याउ भनेर त हुँदैन, अरू कुनै तालिम कार्यक्रमहरू हुन्छ, ल उहाँहरू चाहिँ तालिम च्याउमा तालिम लिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ यो घुम्ती तालिमबाट उहाँहरूलाई यो च्याउ खेती सम्बन्धी तालिम दिउँ भनेर यसरी हामी डाइभर्ट गरेर पनि तालिम दिन्छौँ। यसरी विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्छौँ। र कहिलेकाहीँ अब तपाईँले यो पनि भन्न सक्नुहुन्छ, अहिले रिपिटेडली कुनै किसान तालिममा गयो भन्न सक्नुहुन्छ होइन। यसो मैले भन्नाले अब यो कृषिको व्यवसाय के छ अलिक कम्प्लेक्स छ कि अब उत्पादन सम्बन्धी एउटा तालिम छ सिप सम्बन्धी, अब त्यसको प्रोसेसिङ अर्को होला, मार्केटिङ भन्ने अर्को एस्पेक्ट भयो, विषय फरक हुनसक्छ होइन।
विषय चाहिँ फरक हुनसक्छ।
त्यसले गर्दाखेरि अब त्यो प्याकेजमा जाँदाखेरि कुनै किसानले व्यावसायिक रूपमा तरकारी खेती गरिरहेको छ र त्यसलाई अलिकति बजारीकरणमा त्यसलाई हामीले सहजीकरण गर्नु छ भने बजारीकरण सम्बन्धमा पनि त्यसलाई तालिम दिनु पर्यो। त्यो अवस्थामा पहिला उसले उत्पादन सम्बन्धी तालिम लिएको थियो भने त्यसपछि बजारीकरण सम्बन्धी तालिममा अर्कोबाट पुनः ऊ चाहिँ दोहोरिन सक्छ। त्यसरी चाहिँ दोहोरिनु चाहिँ उहाँहरू, अन्यथा एउटै विषयमा हामी सधैँभरि एउटै किसानलाई हामी त्यसरी तालिम दिँदैनौँ।
अब यो कार्यक्रमहरू तालिमहरू पनि सञ्चालन भइरहेको हुन्छ, अनुदानको कुरा पनि गर्नुभयो, यसको चाहिँ अनुगमनको कुरा, फलोअपको कुरा के हुन्छ? अर्को वर्ष कसरी हेर्नुहुन्छ यसलाई?
हजुर
तालिम दिइसकेपछि के के उपलब्धि भयो अथवा अनुदान दिइसकेपछि त्यो सामग्रीहरूको अवस्था कस्तो छ भनेर अनुगमन गर्ने, फलोअप गर्ने चाहिँ तपाईँहरूको विधि के हो?
हजुर, त्यो अनुगमन विधि भन्ने हो त एउटा मात्र के छ भने हामीले गर्ने गरेको फिल्ड अनुगमन गर्ने, किनभने हामीसँग सेवा केन्द्र, उपकेन्द्र, सम्पर्क स्थलहरू छ, हामी जिल्लामा पनि छौँ, हामी स्थलगत रूपमा गएर अनुगमन गर्छौँ के छ अवस्था, त्यही अनुसार हामी त्यसको आउटपुट भनौँ न, कुनै युवा लक्षित कार्यक्रम थियो र हामीले 60,000 रुपियाँ लगानी गऱ्यौँ तरकारी खेती गर्न लागि भनेपछि हामी फिल्डमा जान्छौँ, उहाँले एक बिघामा तरकारी खेती गरेको हुनुपर्छ, त्यो तरकारी खेती गर्नु भएको छ कि छैन हेर्छौँ फिल्डमा र त्यसबाट कति उत्पादन भयो हामी उत्पादन रेकर्ड पनि हामी लिन सक्छौँ, तपाईँले कति आम्दानी लिनुभयो, यति उत्पादन गरे कति आम्दानी भयो बजारको मूल्यअनुसार भने हामी त्यसरी अनुगमन गर्छौँ। र यो यसमा के छ भने तपाईँको अब सानातिना कार्यक्रमहरू जुन हुन्छन् सबैको भनौँ एक किसिमले सेन्सस गरेको जस्तो गरेर त हामी अनुगमन गर्न सकिरहेको छैनौँ, किनभने हामीसँग साधन स्रोत अब मेन पावरको छैन।
अनुगमन हुँदैन, जनशक्ति पनि छैन।
तर हामी स्याम्पलिङ जस्तो गरेर हेरेका छौँ र धेरैजसो बाँके जिल्लामा चाहिँ सदुपयोग भएको र प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन भएको हामी देख्न सक्छौँ। हामी बारम्बार बेला बेलामा हामी अनुगमनमा जान्छौँ र हाम्रो अब यो पत्रकारिता क्षेत्रमा अब कृषि पत्रकार समूह पनि गठन भएको छ बाँके जिल्लामा। हाम्रो खगेन्द्र दाहालजी त्यसको अध्यक्ष हुनुहुन्छ, अहिले तदर्थ समिति चलिरहेको छ क्यारे।
उहाँ पनि फिल्डमा गइराख्नुहुन्छ, रिपोर्टिङ गरिराख्नु भएको हुन्छ र देख्न सकिन्छ एकदम प्रत्यक्ष रूपमा हामीले लगानी गरेको प्रभाव चाहिँ सकारात्मक प्रभाव देख्न सकिन्छ फिल्डमा, सन्तोष लाग्छ।
त्यस्तो चाहिँ दुरुपयोग भएको छैन, खेर गएको छैन।
एकदम छैन है, कहीँ कतै होला होइन, अब त्यो गाउँमा घुन मिसिएको हुन्छ भन्छ नि, त्यस्तो कहीँ कतै सानोतिनो भएको होला होइन, भएका पनि छन्। गत वर्षका दुई तिनवटा बिरुजी पनि आएका छन्, उहाँहरूले राम्रोसँग काम नगरेको हुनाले छ। अब त्यो 100% त म भन्न सक्दिनँ, तर जो एकदम राम्रो छ, राम्रो छ।
तर जे राम्रो भएको छ। अब यो कृषि कार्यालयले पकेट क्षेत्रको रूपमा पनि विभिन्न ठाउँहरूलाई चाहिँ विकास गरिरहेको हुन्छ। अहिले बाँकेमा चाहिँ कृषिको क्षेत्रमा के हो सबभन्दा राम्रो, बाँकेलाई चिनाउने उत्पादन चाहिँ के हो?
अब यो बाँकेको लागि त खास गरेर मसुरो हो बाँकेलाई चिनाउने बाली भनेको, किनभने यो विदेशमा पनि निर्यात हुने र अलिकति आम्दानी महँगोमा जाने आम्दानी हुने भए हुनाले र बाँके जिल्लामा राम्रो सम्भावना पनि छ, यसको खेतीपाती भइरहेको छ। यसलाई चिनाउने, बाँकेलाई चिनाउने त मसुरो बाली नै हो। त्यसपछि हाम्रो यहाँ अर्को त बगर तरकारी खेती, बगरमा अब बगर हाम्रो राप्तीको झन्डै झन्डै 28 किलोमिटर हाम्रो बाँके जिल्लामा पर्दो रहेछ राप्तीको एरिया लेन्थ त्यति भनेपछि अब त्यो बगर त्यतिखेर गइरहेको छ र त्यहाँ हामीले बगर तरकारी खेतीलाई जोड दिएका छौँ। बगर तरकारीको खेती भनेको यो लहरे तरकारी हो, विशेष गरेर यो गर्मी समयमा हुने लौका, फर्सी, काँक्रा, करेला यिनीहरू त्यो प्रशस्त मात्रामा भइराखेको छ। त्यस्तै गरेर अर्को हामीले यहाँ उपलब्धि हासिल गरेको यो तरकारी खेतीमा, ताजा तरकारीमा पनि हो। जस्तो 10-15 वर्ष अगाडि धेरै तरकारी भारतबाट आउँथ्यो भनेर हाम्रो रेकर्डमा छ र यहाँका बासिन्दाहरू पनि भन्नुहुन्छ, तपाईँलाई पनि अनुभव होला। र अहिले हामी त्यसलाई घटाएर 10%मा झारेका छौँ। 10% मात्रै भारतबाट आयात हुन्छ, बाँकी 90% हाम्रो यहीँकै स्थानीय उत्पादनबाट यस तरकारीमा त्यो अवस्था छ।
तरकारीमा।
त्यस्तै खाद्यान्नमा त तपाईँको खाद्यान्न पनि विशेष गरेर धान हाम्रो यहाँको जनसङ्ख्यालाई हामीले पालेर हामी कर्णालीका जहाँ चाहिँ खाद्यान्नको अभाव हुन्छ, कर्णालीका जिल्लाहरू हाम्रो यहीँकै खाद्य संस्थानले खरिद गरेर वर्षमा 20-25 हजार टन चाहिँ पठाउने गर्छ, खरिद गर्छ र पठाउँछ, त्यो अवस्था छ। त्यसकारण हामी कृषिको क्षेत्रमा आत्मनिर्भर, झन् झन् आत्मनिर्भर भइसकेको अवस्था छ। तरकारीमा लगभग भइसकेका छौँ, फलफुलमा अलिकति हामी कमजोर छौँ। फलफुल चाहिँ अझै पनि हामी त्यति राम्रो गर्न सकेका छैनौँ। अन्यथा तरकारी, खाद्यान्न जस्तो मसुरो, जस्तो तपाईँको अर्को अरहर छ हाम्रो यहाँको राम्रो सम्भाव्यता भएको र खेतीपाती भइरहेको बाली, यसमा चाहिँ हामी राम्रो गरिरहेका छौँ।
अनि यो हाम्रो माछा पालनको स्थिति के छ बाँके जिल्लामा?
माछा पनि राम्रो व्यावसायिक रूपमा राम्रोसँग फस्टाइरहेको छ, तर अलिकति माछा पालनमा समस्या के छ भने तपाईँको पानीको, हामी कहाँ सिँचाइ भनेको जम्मा 29% मात्रै सिँचाइ छ।
पानीको छ।
त्यसले गर्दाखेरि माछाको लागि आवश्यक पानी चाहिँ हामीले आपूर्ति गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि माछालाई अलिकति यसले गति लिन चाहिँ अलिकति समय लाग्ने छ, सुस्त गतिमा गइरहेछ र यसमा पनि राम्रो प्रगति भइरहेछ र हामी आत्मनिर्भर चाहिँ हुन सकेका छैनौँ। झन्डै झन्डै त्यही 40-50% हाराहारीमा होला हाम्रो यहाँको उत्पादन। अन्य चाहिँ जस्तो भारतबाट, बर्दियाबाट आउने गर्छ। माछामा हामी अलिकति कमजोरी नै भनौँ, तर पनि व्यावसायिक रूपमा अगाडि बढिरहेको छ माछा पालन व्यवसाय।
सिँचाइको लागि चाहिँ विद्युतले चाहिँ केही असहयोग गरिरहेको भन्ने कुराहरू पनि छ, विद्युत लाइनहरू नदिएको त्यस्तो कुराहरू पनि छ।
हजुर, त्यसलाई असहयोग त नभनौँ, अब उहाँहरूको पनि बाध्यता छ। अब त्यसमा के छ भने अब सिँचाइ के अरे सरी, अब यो विद्युतीकरण चाहिँ दिन प्रतिदिन यसको क्षेत्र विस्तार भइरहेको छ। अब ट्रान्सफर्मरहरू पुराना छन्, क्यापासिटी छैन। अब विद्युतीकरण बढेपछि त्यही अनुसारको विद्युत आपूर्ति गर्नलाई त ट्रान्सफर्मरको क्यापासिटी बढाउनु पर्थ्यो, त्यो क्यापासिटी बढाउन सकिएको छैन। अब त्यो केन्द्रको काम हो। अब जबसम्म त्यो ट्रान्सफर्मरको क्यापासिटी बढाइँदैन तबसम्म अब त्यहाँ भोल्टेजको कमी हुन्छ, भोल्टेज कमी भयो भने मोटर चल्दैन, मोटर चल्दैन भने पानी आउँदैन, सिँचाइ गर्न समस्या छ। एउटा समस्या त्यो खास गरेर। अब लोड सेडिङ त अब राष्ट्रिय समस्या भइहाल्यो, त्यो यहाँको विद्युत प्राधिकरणलाई हामी केही भन्न सक्दैन।
राष्ट्रिय समस्या भयो।
त्यस कारणले गर्दाखेरि विद्युत प्राधिकरणले असहयोग गरेको होइन, अब सिस्टमकै कारण यस
नयाँ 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 लाइन दिन चाहिँ असजिलो भइरहेछ विद्युतलाई।
होइन, नयाँ लाइन चाहिँ उहाँहरू दिनुहुन्छ, बाध्यता छ उहाँहरूको पनि होइन।
अब किनभने विभिन्न किसिमका प्रेसर आउँछन् होइन, मन्त्रीको होला, मान्यको होला, जनताको डिमान्ड हुन्छ, अब त्यो उहाँले वितरण गर्नुहुन्छ। तर त्यो वितरण गरेको नयाँ लाइन जडान गरेको अथवा नयाँ विद्युत सप्लाई गर्नुपर्ने आवश्यकताको आधारमा ट्रान्सफर्मर पनि त्यसको क्यापेसिटी पनि बढाउनु पर्ने हो, त्यतातिर चाहिँ ध्यान पुगेको छैन। अब त्यसमा लगानी पनि बढी लाग्छ।
ए नयाँ लाइन पनि वितरण भइरहेछ, क्यापासिटी बढाउनेमा समस्या।
यस हो, अब क्यापासिटी उयो पुरानै छ, त्यसले गर्दाखेरि अनि भोल्टेज नपुग्ने, भोल्टेज नपुगेपछि मोटर नघुम्ने अनि सिँचाइमा त्यस्तो खालको समस्या छ। अन्यथा अब हामीले कृषि मिटरको लागि सिफारिस गर्छौँ, उहाँहरूले कृषि मिटर जडान गरिदिइराख्नु भएको छ। अब जसमा किसानहरूले 50% विद्युत महसुलमा छुट हुन्छ, त्यो सुविधा उहाँहरूले पाइराख्नु भएको छ। तर के समस्या के हो, विडम्बना के हो भने भोल्टेज पुग्दैन, मोटर चल्दैन होइन, अब त्यो ट्रान्सफर्मरको कारणले र कुनै कुनै बेला हजुर क्या हजुर हजुर
लाइन छ र अब ट्रान्सफर क्यापेसिटी नबढाएसम्म अब त्यो हुँदैन। अब हामीले तालिमको कुराहरू गऱ्यौँ, अनुदानको कुराहरू गऱ्यौँ। तपाईँहरूले चाहिँ कृषकहरूलाई प्रमोसन गर्नलाई अवलोकन भ्रमणहरूमा पनि लैजानुहुन्छ, विभिन्न खालका आफैले पनि गर्नुहुन्छ र अरू भ्रमणहरूमा पनि पठाउनुहुन्छ।
हजुर हजुर
यसको चाहिँ उपलब्धि होइन, सिकाइबाट आएर यहाँ भनौँ न आफ्नो खेतमा आफ्नो जमिनमा केही फरक कामहरू गरेको त्यस्तो उदाहरणहरू केही छ?
ओ होइन, अहिले हामी बाँके जिल्लामा जति पनि परिवर्तन देख्न सक्छौँ। हामी फिल्डमा गयो भने व्यावसायिक रूपमा विभिन्न किसिमको व्यवसायहरू, माछा पालन, मौरी पालन, तपाईँको तरकारी खेती होइन, विभिन्न किसिमको व्यवसायहरू गरेको हामी देख्छौँ। अब यो सबै केले हो त भन्दाखेरि यिनै हाम्रा तालिम कार्यक्रमहरू, अवलोकन भ्रमणहरू यिनैको प्रभाव हो, समष्टिगत प्रभाव हो सबैको। अब यसबाट के हुन्छ भने हाम्रो एक्सटेन्सनको प्रिन्सिपलमा के भन्छ भने तपाईँको सिइङ is believing भन्छ कि, सिइङ is believing अथवा देखेपछि मात्रै विश्वास गर्छ किसानहरू।
विश्वास लाग्छ।
त्यस कारण हामी अवलोकन भ्रमणमा लग्दाखेरि किसानहरूलाई उहाँहरू जस्तै किसानहरूको घरखेतमा लैजान्छौँ, फार्म केन्द्रमा, सरकारी फार्म केन्द्रमा लैजान्छौँ र उहाँहरू जस्तै किसानहरूको खेतबारीमा लैजान्छौँ। त्यसले गर्दा उहाँहरूलाई के लाग्छ भने त्यहाँको सफलता देखेपछि अरे बाबा यो यहाँको जस्तो सम्भावना त मका पनि छ, उहाँको जस्तो बारी खेतबारी मेरो पनि छ, पानी मका पनि छ होइन। त्यस्तै बजार यहाँको जस्तो बजार जति नजिक छ मेरो पनि त्यहाँ पनि यत्तिकै नजिक छ, उहाँले गरेर भइरहेको छ भने मैले गरेर किन नहुने त? आखिर गरेपछि त हुँदो रहेछ, सफल भइने छ, हामीले नगरे पो डराएर पो रहेछ, नगरे पो रहेछ त भने त्यसरी उहाँहरू उत्साहित हुनुहुन्छ। अनि त्यो देखेर आएपछि यहाँ आफूहरूले त्यसलाई अवलम्बन गर्नुहुन्छ। यसले गर्दाखेरि यसैको प्रभाव हो जुन हामी बाँके जिल्लामा मैले देखिराखेका छौँ।
जस्तै अब तपाईँको यहाँ बाँकेबाट होला अथवा अरू जिल्लाहरूबाट जाँदाखेरि विभिन्न जिल्लाहरूमा हामी अवलोकन भ्रमण अथवा कृषिको लागि घुम्ने भन्ने बित्तिकै केही जिल्लाहरू हामी चाहिँ स्मरण गर्छौँ, त्यहाँ जान्छौँ। त्यसै गरी बाँकेलाई पनि त्यस्तो क्षेत्र सम्झेर भ्रमण गर्न आउनेहरूको सङ्ख्या कतिको छ?
आउनुहुन्छ, तर
के के हेर्न आउनुहुन्छ खास, कुन खेती अथवा कुन क्षेत्र होला नि केही
अब त्यो सिजन अनुसार हुन्छ।
सिजन अनुसार?
हजुर, सिजन अनुसार हुन्छ। कोही चाहिँ अब उहाँहरूको पनि आफ्नो आफ्नो कार्यक्रम सेड्युल हुन्छ होइन, कुन बेलामा के कार्यक्रम गर्ने कसो गर्ने भनेर। अब त्यस्तो बेला आउनुभयो भने त्यो समयमा बाँके जिल्लामा के छ त किसानहरूलाई देखाउन लायकको भनेर भन्नुहुन्छ। अनि हामी कुनै सहकारी अथवा कुनै समूह अथवा कुनै इन्डिभिजुअल किसानले जुन व्यावसायिक रूपमा जुन व्यवसाय गरिराख्नु भएको हुन्छ त्यो स्पट हामी उहाँलाई सिकाइदिन्छौँ र हामीले समन्वय गरिदिन्छौँ र उहाँ जानुहुन्छ। अब त्यो चाहिँ तपाईँ अहिले म भन्नै पऱ्यो भने जस्तो तपाईँको यो राधाकृष्ण सहकारी छ पुरैनीमा होइन, जनजागरण सहकारी तपाईँको यो बागेश्वरीमा होइन, अब चाहना सहकारी बनकटुवामा, अनि यस्ता उदाहरणीय सहकारीहरू छन् कि जसले कस्तो राम्रो काम गर्छ। त्यस्तै तपाईँको इन्डिभिजुअल किसानहरू होइन, अब यो हाम्रो यो उसमा कोहलपुरमा चाहिँ एकजना सुनिल ढकाल हुनुहुन्छ, उहाँले 10-12 बिघा जग्गामा भाडामा लिएर तरकारी खेती गरिराख्नु भएको छ होइन। त्यस्तै तपाईँको अहिले यो मिलन बस्नेत लगायतका 4-5 जना युवाहरू हुन्छ जो चाहिँ सिए पढिराखेका, इन्जिनियरिङ गरिसक्नु भएको त्यस्ता एजुकेटेड युवाहरूले 1 करोडको प्रोजेक्ट बनाएर यो चिसापानी गाभरमा यो गोब्रे च्याउ उत्पादनको एउटा प्लान्ट त्यहाँ बनाइराख्नु भएको छ होइन। यस्ता यस्ता थुप्रै उदाहरणीय कामहरू हामी देख्न सक्छौँ। त्यस्तै तपाईँको यो बागखोरमा एकजना धर्मबहादुर ओली भन्ने हुनुहुन्छ, उहाँले 500-700 बोट चाहिँ कागती लगाउनु भएको छ, अहिले उत्पादन आइसक्यो। त्यस्ता किसिमका, त्यस्तै महादेवपुरीमा केरा खेती। र अर्को हामीले अहिले हामी के सुरु गरेका छौँ भने हामीसँग दुईवटा होमस्टे छन्, चिसापानीको गाभर र यो महादेवपुरीको नयाँ गाउँमा। त्यहाँ जुन होमस्टेमा आउनुहुन्छ उपभोक्ताहरू, उहाँहरूलाई आवश्यक पर्ने ताजा तरकारी, सलादहरू त्यो आपूर्ति गर्नको लागि हामी त्यहाँ होमस्टे तरकारी विकास कार्यक्रम भनेर हामी त्यहाँ सञ्चालन गरिराखेका छौँ।
हामी कार्यक्रम जवाफदेहितामा छौँ। आजको कार्यक्रममा जिल्ला कृषि विकास कार्यालयका प्रमुख कृष्णबहादुर बस्नेतसँग हामी कुराकानी गर्दैछौँ। आजको कुराकानीमा हामी कृषिसँग सम्बन्धित गतिविधिहरू, जिल्ला कृषि विकास कार्यालयले प्रदान गर्ने सेवा सुविधा, यसको प्रभावकारिता कस्तो छ, के छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। हामी केही समय विश्राम लिन्छौँ र फेरि हामी कुराकानीतिर आउनेछौँ।